हेलो गाइज, आजको यो भिडियोमा चाहिँ हामी डबल इन्टिग्रेसनको पार्ट 1 को एउटा क्वेसन डिस्कस गर्छौँ र यो एउटा क्वेसनबाटै हामी अलिकति यसको डिटेलमा पनि के हो, कसरी गर्ने भन्ने कुरा डिस्कस गर्छौँ। र भिडियो चाहिँ कसरी हुँदै जान्छ भने पार्ट 1, पार्ट 2 हुँदै जान्छ हैन। यसरी पार्ट 6 सम्म मैले क्वेसन्सहरू र एन्सरहरू बुझाउने भनेर राखेको छु। र सुरुमा चाहिँ हामी पार्ट 1 को डबल इन्टिग्रेसनको एउटा यो क्वेसन डिस्कस गरौँ है त। र सुरुमा चाहिँ के बुझ्नुपर्छ भने हजुरहरूले यदि यहाँ एक्स स्क्वायर छ भने यो चाहिँ विथ रेस्पेक्ट टु डिवाईले गर्न पर्ने हुन्छ। भन्न खोजेको यो चाहिँ डिवाईको रेस्पेक्टमा यो इन्टिग्रेट हुनपर्छ विथ रेस्पेक्ट टु डिवाई। र यदि यहाँ अब यो डिवाई भइसके पछाडि त यो के हुने भइहाल्यो, डिएक्स हुने भइहाल्यो। यदि यहाँ एक्सको एक्स छ भने डिवाई भइहाल्यो विथ रेस्पेक्ट टु डिवाई हैन, इन्टिग्रेट गर्न पर्ने। यदि यहाँ वाइ छ भने चाहिँ विथ रेस्पेक्ट टु डिएक्स हुन्छ है त। भन्न खोजेको एक्स छ डिवाई हुने भयो, वाइ छ एक्स हुने भयो, यसरी बुझौँ। र सुरुमा चाहिँ हामी डिवाईबाट इन्टिग्रेट गर्दैछौँ। र सुरुमा त 0 टु 5 भइहाल्यो, ब्राकेट दिउँ 0 टु एक्स स्क्वायर, अनि त्यसपछि के हुने भयो त 0 टु एक्स स्क्वायर भएपछि मल्टिप्लाई गरेँ मैले x cube plus x y square, x y square छ, ब्राकेट दिउँ किनभने यसलाई अहिले इन्टिग्रेट गर्ने। अब केमा इन्टिग्रेट गर्ने भनेको छु डिवाईमा, भनेपछि यहाँ डिवाई राख्नु पर्यो अनि डिएक्स छँदैछ, बुझ्नुभयो होला यति। र यति भइसकेपछि 0 टु 5 भइहाल्यो अनि ब्राकेटभित्र अब दिन पर्यो। ब्राकेटभित्र दिँदा कसरी म डाइरेक्ट गरिदिएँ है यो। अब एक्स क्युब डिवाईको इन्टिग्रेट भनेको एक्स क्युब why नै हुन्छ, प्लस अब एक्स वाइ स्क्वायरको integrate with respect to dy भनेको एक्स वाइ क्युब बाई कति हुन्छ, 3 हुन्छ। यसको रेन्ज भनेको 0 टु एक्स स्क्वायर छ, त्यही भएर 0 एक्स स्क्वायर हुने भइहाल्यो अनि डिएक्स त छँदैछ। यो कसरी भएको भन्दाखेरि यहाँ हजुरहरूले अलिकति नबुझ्नु होला, एक्स क्युब ए के अरे यहाँ अलिकति कन्फ्युज हुनुहुन्छ होला होइन। कसरी भएको भन्दाखेरि यहाँ एक्स क्युबको एक्स क्युब भइहाल्यो अनि यो वाइ कहाँबाट आयो भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि क्लास 11 12बाट इन्टिग्रेसन अफ डिवाई भनेको जहिले पनि वाइ हुन्छ नि त होइन। यो कुरा थाहा भइसके पछाडि हामी यसमा लागेको हो। यसमा चाहिँ के भयो भन्दा त्यही हो, एक्स क्युब डिवाईको इन्टिग्रेसन एक्स क्युब यहाँ कन्सट्यान्ट देखियो अनि डिवाईको इन्टिग्रेट गर्दा वाइ भइहाल्यो। अब एक्स यहाँ नि कन्सट्यान्ट अनि त्यसपछि वाइ स्क्वायरको इन्टिग्रेट गर्दा वाइको क्युब अपन 3 भइहाल्यो। अब यो भइसके पछाडि इन्टिग्रेट अफ 0 टु 5 अनि एउटा ब्राकेटमा कसरी गरौँ भन्दाखेरि यो कर्ली ब्राकेट दिएँ मैले। अब एक्स क्युब भयो, अब यहाँ त लिमिट भ्यालु हाल्दाखेरि त एक्स स्क्वायर माइनस 0 हुन्छ होइन, वाइको ठाउँमा कति हाल्नुपर्छ, एक्स स्क्वायर माइनस 0 भइहाल्यो, प्लस एक्स बाई थ्रीलाई बाहिर निकालौँ किनभने वाइमा हाल्ने हो भ्यालु होइन। त्यही भएर अब के हुन्छ भन्दाखेरि एक्सको पावर कति हुने भयो, 6 हुने भयो, माइनस 0 कर्ली ब्राकेट अनि त्यसपछि के हुने भयो, डिएक्स हुने भयो, कर्ली ब्राकेट, त्यसपछि लार्ज ब्राकेट पनि दिउँ न, अलिकति राम्रो देखिन्छ। यति बुझ्नु भइसके पछाडि अब के गर्ने हो त भन्दाखेरि यहाँ एक्सको पावर 6 कसरी आएको भन्नु हुँदाखेरि किनभने वाइको ठाउँमा हामीले एक्स स्क्वायर राखेँ होइन, अनि त्यसपछि 3 छ, 3 2 जा 6 हुन्छ पावरमा। कसरी भएको भन्दाखेरि वाइ भनेको कति हो त, एक्स स्क्वायर हो, अनि एक्स स्क्वायरको हामीले के गर्दैछौँ यहाँ हेर्नुहोस् है, यहाँ त why cube छ नि त, त्यही भएर के गर्न पर्यो भन्दाखेरि क्युब गर्न पर्यो होइन। त्यही भएर के हुन्छ त एक्सको पावर 6 यसरी भएको है। यसरी गर्दा अलिकति मजाले क्लियरली बुझिन्छ। त्यही भएर अब अर्को कुरा के हो भन्दाखेरि अब यसबाट त सल्भ गर्दै जाने हो, गाह्रो कुरो छैन। 0 टु 5 हुने भइहाल्यो होइन, अनि x cube into x square same base छ, एडिसन अफ पावर हुन्छ, त्यही भएर ब्राकेटभित्र एक्सको पावर 5 हुने भइहाल्यो, प्लस अब एक्स 6 छ 1 हुन्छ, एक्सको पावर 7 बाई 3 अनि के हुन्छ डिएक्स त छँदैछ, जिरोको त यहाँ त्यस्तो मतलब भएन होइन। र यति भइसके पछाडि अब हामी के गर्ने त भन्दाखेरि अब फेरि यसलाई नै इन्टिग्रेट गर्ने हो। 0 टु 5 भइहाल्यो, छुट्याइदिउँ है त, एक्सको 5 dx plus integrate of 0 to 5 छ अनि एक्सको पावर 7 बाई 3 डिएक्स भयो। अब एक्सको पावर 5 को हामीले के गर्नुपर्छ यहाँ इन्टिग्रेट गर्नुपर्ने भयो। अब कसरी गर्ने भन्दाखेरि यसको इन्टिग्रेट गर्दा कति हुन्छ, एक्सको पावर 6 अपन 6 5 र 0 हुने भइहाल्यो, प्लस अब एक्सको पावर कति हुन्छ 8 बाई 8 इन्टु 3, किनभने 3 छँदैछ, 7 प्लस 1 8 हुन्छ, अपनमा पनि आउने भइहाल्यो र यसको पनि 0 टु 5 हुने भयो। अब यो गर्दाखेरि कति हुने भयो भन्दाखेरि एक्सको पावर 6 भनेपछि यहाँ 5को पावर 6 आउने भयो, 5को पावर 6 अपन 6। यो 0 हटाइदिउँ किनभने यसमा जिरोले खासै मतलब राख्दैन होइन, त्यही भएर 0 हटाइदिइसके पछाडि अर्कोमा चाहिँ हामीले एक्सको पावर कति राख्नुपर्छ, 5को पावर 8 बाई 24। अब यहाँबाट 5को पावर 6 कमन लिगौँ किनभने क्यालकुलेसनको लागि इजी हुने गर्छ, त्यही भएर 5को पावर 6 अपन तल 6 कमन लिगौँ। यति कमन लिइसके पछाडि 1 प्लस 1 बाई 4 आउँछ। अनि यसको चाहिँ एन्सर कति आउँछ हजुरहरूले यहाँबाट चाहिँ आफै फाइन्ड आउट गर्न सक्नुहुन्छ। फाइनल एन्सर क्यालकुलेटरमा हान्नुभयो भने आइहाल्छ। हस्, thank you for watching होइन। र अर्को भिडियोमा चाहिँ हामी यसकै पार्ट 2 को बारेमा केही कुराहरू डिस्कस गर्छौँ है त।